सम्पूर्ण आज पार्टीका क्षेत्र क्षेत्रबाट आउनुभएका सम्पूर्ण आफ्नो आफ्नो पार्टीलाई माया गरेर, आफ्नो आफ्नो पार्टीको सिद्धान्तलाई माया गरेर आउनुभएको अनि सँगसँगै चाहिँ सतपालजी महाराजको जति पनि भक्तजनहरू छन् उहाँहरू सम्पूर्ण गाउँ क्षेत्र सहर बस्तीबाट बिहान 3 बजी उहाँहरू धेरै टाढा टाढा आउनुभएका सबै परिवारलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। र आज धेरै कुराहरू गर्नु उचित हुँदैन, तर मैले आज महाराजजी यहाँ हुनुहुन्छ अनि भारतका गृहमन्त्री अमित शाहज्यू पनि अब केही क्षण पछाडि आउनु हुँदैछ। उहाँलाई दार्जिलिङमा एकदमै भव्य स्वागत छ, welcome छ। उहाँहरूको पाइलाले यो धरतीमा टेकेर आज यो धरती शुद्ध भएको अनुभव हामी महसुस गरेका हुन्छौँ। उहाँको हरेक हरेक शब्दले आज यो पहाडलाई स्वादिलो मिठो बनाएको आज हामी सुन्न चाहन्छौँ, बुझ्न चाहन्छौँ। हामीभन्दा ज्यादा आज हामी त पोलिटिकल लिडरको एउटा भाषा बोलेर आज जान्छौँ। धेरै सुन्नुभयो तपाईँले, धेरै बुझ्नुभयो, तर आज यत्रो वर्ष 2007 देखिको लिएर आज 1985 देखिको लिएर आज दीर्घकालीन मागको लागि आज सङ्घर्ष गर्दै हिँडेका सम्पूर्ण जाति माटो प्रेमी, जाति प्रेमी आज यो बसेका छन् यहाँ। अनि यो प्रतीक्षामा छ, आज प्रतीक्षामा छ हाम्रा गृहमन्त्री उहाँले के भन्नुहुन्छ हाम्रो निम्ति भनेर आज यो पहाड तराई डुवर्सको निम्ति के भन्नुहुन्छ भन्ने कुरामा आज प्रतीक्षा छ। अनि म पनि आज त्यो प्रतीक्षामा छु। बङ्गालको यो माटोमा 2009 देखि कमलको फुल फुलाउने आज गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट यो चौथो पल्ट पनि आज फेरि हामीले उहाँलाई स्वागत गरेका छौँ। कमलको फुल आज बङ्गालमा चट्टानको चट्टानमा आज कमलको फुल आज सबैभन्दा पहिला फुलाउने आज गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट बङ्गालमा कमलको फुल फुलाएका छु। अनि आज 18वटा कमलको फुल फुलेका छन्, तर यो कमलको फुल फुल्दै जाँदैछ, फुल्दै जाँदैछ, तर यो शिरको टोपी चाहिँ हराउनु हुँदैन। यो शिरको टोपीको चाहिँ इज्जत हुनुपर्छ, सम्मान हुनुपर्छ। मैले लगाएको दाउरा सुरुवाल मेरो सम्मान हुनुपर्छ। मैले लगाएको, मेरो दिदीबहिनीले लगाएको चौबन्दी चोलोको सम्मान हुनुपर्छ। त्यसले गर्दा आज हामी प्रतीक्षामा छौँ। गृहमन्त्रीज्यूले आज के भन्नुहुन्छ? हिजोको दिनमा त हामी सँगै बसेर बात मारेका कुराहरू छन्। हिजोको दिनमा त धेरैभन्दा धेरै सङ्घर्ष गरेर जाँदाखेरि यो पहाडको समस्याको समाधानको निम्ति केही गर्छु भन्ने बाचा गरेका कुराहरू छन्, तर आज उहाँ यहाँ प्रेजेन्ट हुनुहुन्छ, प्रेजेन्ट हुनुहुँदैछ। र आज पहाडको मान्छेले आज प्रतीक्षा गरेको छ। आज अमित शाहज्यूको मुखारबिन्दबाट कस्तो शब्द निक्लिनुहुन्छ भन्ने प्रतीक्षामा छ। किनभने हामीले अन्धाभक्त भएर, आज अन्धाभक्त भएर यो पहाड तराई डुवर्सको मान्छेले आज भारतीय जनता पार्टीलाई तल्लो लेभलदेखिको लिएर ग्रासरुट पञ्चायतदेखि लिएर पञ्चायत समिति, पञ्चायत मेम्बरदेखि लिएर आज एमपी एमएलए सबै कुरोमा आज पहाड तराई डुवर्सले उहाँलाई आदान प्रदान गरेको आज लक्षरम्भै प्रकारको कथा छ। तर आज यो पहाडको निम्ति आज प्रतीक्षामा छ, केही हुनुपर्छ भन्ने कुरा, केही हुनुपर्छ भन्ने प्रतीक्षामा छ। यसै कारणले गर्दाखेरि आज धेरै सङ्ख्यामा आज हजारौँ हजारौँ मानिसहरू आज यहाँ आएका छन्। चाहन्छौँ हामीले आज हाम्रो कुरा सुन्नु भन्दाखेरि, हाम्रो कुरा बुझ्नु भन्दाखेरि प्र्याक्टिकल आज दिने मान्छे आज आउनुभएका छन्। अघि महेन्द्र पिलामाज्यूले धेरै कुराहरू, राम्रो राम्रो कुराहरू गरे, धेरै मिठा मिठा कुराहरू गरे। यो प्र्याक्टिकल कुराहरू आज कर्ममा परिणत हुनुपर्छ भन्ने म पनि अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। किनभने तपाईहरूलाई मिठो देखेको छ आज, दामी देखेको छ आज, शिरमा कमलको टोपी लगाएर दामी देखेको छ, तर यो टोपीलाई चाहिँ नभुलिनुहोस् है। यो मेरो छाप हो, यो मेरो छाप हो, यो मेरो इज्जत हो, यो मेरो सम्मान हो। यो टोपी कहिले बिक्री हुनुहुँदैन, यो टोपी कहिले पनि बिक्री हुनुहुँदैन। यो टोपीले मलाई सुहाएको हुनुपर्छ, यो टोपीले यो पहाडलाई सुहाएको हुनुपर्छ, यो टोपीले गोर्खा जातिलाई सुहाएको हुनुपर्छ। हामीले यो भन्न चाहेको बार बार यहाँ आरबी राईको गरिमा नहराओस्, दावा लामा दावा पाखरिनको आज गरिमा नहराओस्, मोहन घिसिङको आज गरिमा नहराओस्, विमल गुरुङको गरिमा नहरोस्। म यही नै बिन्ती गर्न चाहन्छु, किनभने आज राख्नुभन्दा ज्यादा सुन्नु जरुरी छ। हामीले भाइ राजु विष्टलाई चौकीदारको रूपमा अब दोस्रो पल्ट फेरि पनि आज मैदानमा उठाएका छौँ, उतारेका छौँ। दोस्रो पल्ट फेरि मैदानमा उतारेका छौँ। यो भाइ एउटा चौकीदारको रूपमा, गोर्खा जातिको चौकीदारको रूपमा आज भारतको पार्लियामेन्टमा आज हाम्रो बात राख्नलाई, हाम्रो कुरा राख्नलाई उहाँ पठाएको छौँ। अब निश्चित छ उहाँको विजय, तर 5 वर्ष उहाँलाई काम गर्नु र बुझ्नुमा धेरै साह्रो पर्यो। अब यो रहेको 5 वर्ष उहाँले हाम्रो काम गर्नुपर्ने बाध्यता रहेको हुन्छ। अनि उहाँलाई काम गराउन आज हाम्रो सम्पूर्ण गठबन्धनको आज नेताहरूको दायित्व बनेका हुन्छन्, उहाँको दायित्व रहेको हुन्छन्। उहाँको दायित्वको आधारमा यो पहाडको समस्याको समाधानको लागि अब काम गर्नुपर्ने विषय रहेको हुन्छ। त्यसले गर्दाखेरि आज म धेरै कुरा गर्न चाहदिनँ, सबैलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। आज गृहमन्त्री अमित शाहज्यूको मुखारविन्दबाट सुन्नुपर्छ, हाम्रो महाराजज्यूको मुखारविन्दबाट सुन्नुपर्छ, किनभने उहाँले धार्मिक दृष्टिकोणमा, सामाजिक दृष्टिकोणमा हाम्रो भक्तजनहरूलाई मजाले मिठो प्रकारले बाँधेर आफ्नो एउटा जातीय विषयलाई पनि उहाँले एउटा सही प्रकारले दिशा निर्देश दिँदै आउनुभएको। किनभने हामी चाहन्छु देखेका हौँ, गएका हौँ उहाँको प्रोग्राममा पनि उहाँले उद्यौलो प्रकारले, उत्तेजित प्रकारले उहाँले कहिले पनि आज तपाईँलाई आज सन्देश दिएको छैन। मिठो प्रकारले, एउटा माया प्रकारले, एउटा सजिलो प्रकारले उहाँले सन्देश दिनुभएको छ। र यही प्रकारले हामीले राम्रो राम्रो कुराहरू आज सुन्न पाउँछौँ। त्यसले गर्दाखेरि आज धेरैभन्दा धेरै सङ्ख्यामा मानिसहरू आज आएका छन्। हामीले त कालिम्पोङबाट बोलाएनौँ, मिरिकबाट बोलाएनौँ, 2-3 गाडी बोलायौँ, अनि खरसाङबाट बोलाएनौँ। यो दार्जिलिङको भेगहरूबाट मात्र आज हामीले क्षेत्र क्षेत्रबाट बोलायौँ। र यस्तै प्रकारले अब हाम्रो फेरि खरसाङको मिटिङ अब हुन गइरहेको छन्, कालिम्पोङको मिटिङ हुन गइरहेका छन्, त्यहाँ पनि हामी कतिवटा कुराहरू राख्नेछौँ। र आजको दिन चाहिँ हाम्रो महाराजजी र आज अमित शाहज्यूको मुखारविन्दबाट गोर्खाको सपना मेरो सपना भनेका कुराहरू, 11 जात गोष्ठीको कुराहरू, उहाँले राखेका कुराहरू आज प्र्याक्टिकल विषयहरूमा आज हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ। त्यसले गर्दाखेरि उहाँलाई समय दिनुपर्छ भन्ने कुरा सन्देश राख्दै सबैलाई मेरो सम्पूर्ण यहाँ आएका दाजुभाइ दिदीबहिनीलाई एउटा नारा लाउने, जुन नाराले चाहिँ आज महाराजले पनि आज हृदयमा राख्न सकोस्, अमित शाहज्यूले मेसेज पाउन सकोस्। जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड। गोर्खाल्यान्ड भन्ने शब्द त मिठो प्रकारले गर्नुहोस् न। जय गोर्खाल्यान्ड, भारत माता की, भारत माता की, वन्दे वन्दे वन्दे। हवस् त, सबैलाई धन्यवाद दिन चाहन्छु।